म हालसाल अलिकति स्वास्थ्य ठिक नभएको हुनाले, मेरो छाती सम्बन्धी अलिकति सन्चो नभएको रोग भएको हुनाले म अहिले अलिकति बेडमै छु। तर यहाँहरू आएर मलाई केही सोधिदिनु भएकोमा, अन्तर्वार्ता लिइदिनु भएकोमा म हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद गर्दछु। मेरो सुरु जन्म त क्यालकटामै म जन्मेँ। म 3 महिनाको छँदाखेरि यहाँ आएको, त्यसपछि यहीँ सेटलमेन्ट भयो। मलाई उताको बारेमा केही थाहा छैन र म जन्मे, म हुर्केको बढेको पढाइ लेखाइ सबै मेरो यहीँ नेपालमै, काठमाडौँमै। म फर्स्टमा पढेको स्कुल मेरो जेपी हाई स्कुल हो, जुद्धोदय पब्लिक हाई स्कुल क्षेत्रपाटी। त्यसपछि म त्यहाँ त्यति बेला म अलिकति बदमास टाइपको थिएँ सानोमा, र म बाउ आमाले मलाई एक दिन सल्लाह गरेर दार्जिलिङ पढ्न पठाइदियो र दार्जिलिङमा म टर्नबुल हाई स्कुल भन्ने स्कुलमा पढेँ। त्यहाँबाट त्यहाँ 11 क्लाससम्म थियो, तर मैले 10सम्म मात्रै पढेर आएर मैले यहीँ आएर एसएलसी दिएर एसएलसी पास गरेर क्याम्पस लाइफ चाहिँ मैले पोखरामा पृथ्वीनारायण क्याम्पसमा बिताएँ। मलाई सानैदेखि सङ्गीतमा म्युजिकमा रुचि भएको हुनाले मेरो बढी ध्यान चाहिँ सङ्गीतपट्टि म्युजिकपट्टि नै जान्थ्यो। त्यो क्याम्पस त एउटा मेरो सोख जस्तो मात्रै म गइरहेको थिएँ। म सानोदेखि नै म हिन्दी क्लासिकलहरू, नारायण दाईको गीतहरू, एक दुईवटा नेपाली गीतहरू, बढी चाहिँ म हिन्दी क्लासिकल गीत गाउँथेँ। मोहम्मद रफी, किशोर कुमार, मुकेश, मेरो तिनवटा यिनीहरू फेभरेट सिङ्गरहरू हुन्, यिनीहरूको बढी गाउँथेँ र यो नारायण दाईको गीत म बढी गाउँथेँ। मैले फर्स्ट कार्यक्रम दिएको त मैले क्याम्पसमै हो। अनि त्यही क्याम्पसमै त्यही कार्यक्रमदेखि मेरो एउटा केटीसँग लभ भएर मेरो लाइफको मतलब I mean वैवाहिक लाइफ सुरु भयो। त्यहाँबाट 2 वर्ष हाम्रो लभ जस्तो भयो। त्यसपछि हामी भागेर काठमाडौँ आयौँ। त्यसपछि बिचमा अनेकौँ घटनाहरू घटे। 35 सालतिरको कुरा हो, 34-35। All of a sudden plane cancel भइदियो र हामी ट्याक्सीमा भागेर आउनु पर्यो र अनेकौँ घटनाहरू घटे। त्यसपछि अब उनीहरूको अलिकति कन्जर्भेटिभ टाइपको आमा हुनाले मलाई फकाएर यताउता गरेर 6 महिनापछि केटीलाई खोसेर लिएर गएको हो। त्यसपछि मेरो लाइफमा अलिकति परिवर्तनहरू, फ्रस्ट्रेसनहरू आए। अलिकति प्रेरणा त दियो, प्रेरणा त मैले पाएँ। झन् मलाई ए यो लभ भन्ने, यो माया मोह भन्ने यस्तै रहेछ, बरु सङ्गीतकै बरु म सेवा गर्छु, यसैतिर लाग्छु भनेर मलाई अलिकति ब्याक फोर्स चाहिँ दिएको हो। त्यति प्रेरणा चाहिँ मैले पाएँ र त्यसपछि म लाग्दै लाग्दै पनि गएँ र मैले गाएका प्रत्येक गीतहरू हिट पनि भए, सुपर हिट नै भए। मैले जति माया लाए पनि, जति कसम खाए पनि भन्दा पनि अगाडि मैले एउटा गीत गरेको थिएँ, जो कि मेरो साथी विक्रम गुरुङ, जसले भुलु भुलु लाग्यो मलाई सपनीमा मिठो लाग्दैन विपनी भन्ने कम्पोज गर्नुभएको थियो। उहाँले कम्पोज गर्नुभएको, उहाँले लेख्नु भएको, सङ्गीत मैले दिएको। कतै टाढा तिमीबाट पुगेँ भने कल्पेर नबस्नु, ठुलो छ संसार हजार छन् मुटु, आफैमा हराई बर्बाद नहुनु भन्ने गीत मैले फर्स्ट गरेको थिएँ। त्यो अलिक सेन्टिमेन्टल नै गीत हो। यो 36 सालकै अघि हो, जति माया भन्दा पनि, जति माया भन्दा 5-6 महिना अगाडिको। त्यसपछि जति माया मैले रेकर्डिङ गरिसकेपछि चाहिँ मेरो क्यारियर त्यहाँबाट सुरु भयो। यो गीत बज्नु त बज्यो, त्यति बज्नु आएन, त्यति बज्न सकेन। त्यो कारण अब मैले पनि सोधिनँ, जान्न चाहिनँ। मैले विशेष अनुरोध त गरेको थिइनँ, यो उसले आफ्नै उसबाट लेखेको, किनभने उहाँको पनि एक दुईपल्ट ट्रेजेडी भइसकेको थियो। उहाँ चाहिँ अब लेख्नै पर्नुभयो, उहाँको पनि एक दुईचोटि पोखरामा ट्रेजेडी भएको त्यो मलाई थाहा छ। त्यही भएर उहाँले त्यस्तो लेख्नुभएको हो र मलाई दिनुभएको हो र मैले सङ्गीत गरेर गाइदिएको हो। तर खास चाहिँ त्यति गरेपछि चाहिँ त्यो दुईजनाले नै लागु हुन आयो। म सानै थिएँ, भर्खर 15 वर्षको थिएँ भनौँ न, 26-27 सालदेखि मैले 4 वर्ष जति नेपाल ब्याङ्कमा काम गरेँ। त्यसपछि नेपाल ब्याङ्क छोडेर यतातिर लागेँ र मेरो फर्स्ट त्यति बेला साङ्गीतिक क्षेत्रको साथी मेरो फर्स्ट देव श्रेष्ठ हो। हामी दुईजना सँगै हुन्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै कहिलेकाहीँ सँगै पनि बस्थ्यौँ। त्यति बेलाको मेरो साथी देव श्रेष्ठ थियो।
मलाई धेरैले भन्छ अरुण दाइ गाउनु पर्यो, तपाईँको बिचमा 2-4 वर्ष धेरै नै ग्याप भयो भने अब म बिरामी भएको कुरा त उनीहरूलाई थाहा हुँदैन। त्यस कारणले मैले के भन्छु भने उनीहरूलाई, होइन म आउँछु फेरि म गाउँछु। र मलाई अलिकति एक दुईवटा एल्बम चान्सबाट गर्ने एउटा इच्छा छ र स्तरीय स्तरीय गीतहरू लिएर, अब किनभने अब सूर्य गीतै गाउनु पर्यो, त्यस कारणले मलाई अलिकति गीतहरू रेकर्डिङ गर्न नपाएको बिचमा छुटेकोमा म अलिकति असन्तुष्टि छु। बाँकी त म मेरो आफ्नो जुन पपुलारिटी त्यसमा त म सन्तुष्टि नै छु। त्यो जति माया गर्दाखेरि धेरै वर्ष अगाडिको हो, त्यति बेला त्यो एल्बम साल्बम भन्ने त्यति ऊ थिएन, चलन थिएन। यो त पछि धेरै पछि निस्केको एल्बम भन्ने प्रथा चाहिँ। त्यो बेला त खालि रेडियो जानु पर्थ्यो, सबैलाई भोइस टेस्ट दिनु पर्थ्यो। भोइस टेस्ट पास भएपछि त्यहाँ डेट दिन्थ्यो, डेट दिएपछि रेडियो नेपालमा रेकर्डिङ गर्ने हो, रेकर्डिङ रेडियो नेपालमै गरिन्थ्यो। त्यति बेला त्यति एल्बमको चलन चल्ती थिएन। मेरो प्रायः जसो अब हिट भएको गीतहरूमा मलाई मनपर्नेमा म रोए पनि तिमी हाँसिदिनु एउटा, चोट के हो व्यथा के हो म जस्तो घाइतेलाई सोधा यो भयो, ऋतुहरूमा तिमी हरियाली बसन्त हो भयो, भुलु भुलु लाग्यो मलाई सपरीमा मिठो लाग्दैन विपनी इत्यादि यिनीहरू गीतहरू। यो गीत राजेन्द्र रिजालले लेख्नुभएको हो। त्यति बेला उहाँ गीत लेख्नुहुन्थ्यो, अहिले त खै लेख्नुहुन्छ कि हुन्न त्यो त मलाई थाहा छैन। धेरै वर्ष ग्याप भयो नभेटेको हामी, अनि उहाँ कहाँ हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। के छ भने म त्यति बेला पोखरामा थिएँ, त्यति बेला मैले रेकर्डिङहरू गरेको थिइनँ। मिजुले, ओम विक्रम मिश्र मिजुले चाहिँ एक दुईवटा गीत रेकर्डिङ गरिसकेको थियो र उसलाई पोखरा खुब मनपर्थ्यो। त्यति बेला पोखरा आइरहनुहुन्थ्यो र हाम्रो भेटघाट भइरहने, हामी सँगसँगै हुन्थ्यौँ 24 घन्टै। र त्यही नै एक दिन मिजु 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 मुखले भन्दा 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 एक दिन मन्दिरमा गएर ल है हामी मिजु आजबाट भनेर टिका लगायौँ, बस मिजु। उहाँको सङ्गीतमा एउटा गाएको छु, मेरो सङ्गीतमा उहाँले एउटा गाएको छु। मेरो जिन्दगीको दोबाटोमा, मेरो जिन्दगीको दोबाटोमा तिमीलाई डोर्याउन पुगेछु, तिमी त कसैको भइदियो सपना मेरो उडिदियो मेरो जिन्दगीको दोबाटोमा। मलाई मेरो प्राय हिट सङहरू, हिट गीतहरूदेखि त म प्राय सबै हिटदेखि सन्तुष्टि नै छु। तैपनि प्राय मलाई अलिकति मेरो हृदय छोएको, हार्ट टच गरेको चाहिँ त्यही चोट के हो व्यथा के हो त्यो र म रोए पनि तिमी हाँसिदिनु, यो दुईटाले चाहिँ मलाई अलिकति हृदयलाई अलिकति छोयो भनौँ न। एउटा कुरा त फिलिङ्स पनि राम्रो आउँछ भन्छन् अरूले पनि, त्यो आफूलाई पनि त्यस्तो अलिअलि लाग्छ। र प्रायः म सेन्टिमेन्टलै गीत मनपर्ने हुनाले सानोदेखि नै मेलोडियस, सेन्टिमेन्टल, रिदमिक टाइपको गाउने भएको हुनाले अब त्यही किसिमको उसमा वातावरणमा ढल्दै गएँ भनौँ न। अब मैले गीत लेख्ने ट्राई पनि गरेँ, तर पछि मैले के सोचेँ भने दुईटा नाउँमा के अरे एउटा नाउँमा दुईटा खुट्टा के भन्छ नि,
दुईटा नाउँमा खुट्टा
नहालौँ भन्ने विचारले सङ्गीत पनि लिइरहेको छु। कुनै कुनै गीतमा ठुल्ठुलो सङ्गीतकारहरूको पनि गाइरहेको छु र त्यसमा चाहिँ रचना पनि गर्दाखेरि आफूलाई नै अप्ठ्यारो महसुस फिल भएको हुनाले मैले रचनापट्टि चाहिँ त्यति ध्यान दिइनँ। मैले आफू स्वस्थ भएको बेलामा चाहिँ इन्जोय गरौँ, रमाइलो गरौँ, गाना गाउँ, सुनौँ भन्नेहरू हुन्छ नि। र अहिले मलाई पनि अलिअलि धेरै कन्सियस ज्ञान हुँदै गइरहेछ र आफू बिरामी भएर अस्वस्थ भएर ओछ्यानमा बेडमा परेको बेलामा गभर्मेन्टले, लिसनरहरू, साथीभाइहरूले को अलिअलि सहयोगको भावना त, सहयोगको इच्छा र भावना त के अरे अवश्य हुन्छ। तर अब आफू गएर दौडधुप गरेर भन्न जाने आफ्नो शक्ति क्षमता हुँदैन।
किन आफू त बेडबाट उठ्न सके हुँदैन। त्यस कारणले अथवा कसै कोही मेसेन्जर कसैले गएर भनिदिएर त्यसमा उनीहरूले अब अमल गरेर गऱ्यो भने that's different, त्यो भिन्नै कुरा हो। आफै गएर चाहिँ भन्न त अलिकति गाह्रै पर्छ, किनभने यसमा एउटा मिडियम त हुनैपर्छ मेरो विचारमा, जस्तो लाग्छ मलाई। जीवनमा सब थोक पाएर मैले फेरि सबै गुमाएँ, कहाँ पुग्नु थियो मलाई, कहाँ हो कहाँ पाइला बढाएँ। तर म यस्तै अन्यलमा रमाउने मान्छे, मलाई रुखो सहानुभूति नै प्यारो छ, यहाँ तीर बिसाउनै गाह्रो छ। यदि सब कुरो बताइदिन्छ। उहाँहरू सबैजना प्राय मेरो चाहनेवालाहरू हुन्। त्यसमध्ये पनि अब कति पर्सेन्ट त मेरो फ्यानहरू नै होलान्। म सबैलाई हार्दिक अभिवादन गर्दै भनौँ, अभिवादन गर्दै अथवा उहाँहरूको शुभकामना व्यक्त गर्दै उहाँहरूसँग म बिदाबारी माग्न चाहन्छु।